स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। आजको बसाइमा रहेर तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया जोड्नेछौँ। त्यसैगरी बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी पनि जोड्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईलाई मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युबमा @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। लेटेस्ट तीनवटा भिडियो चाहिँ केही महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। धेरैले हेर्नु पनि भएको छैन अझैसम्म, हैन। मैले अलिकति अनियमित तरिकाले भिडियो राखेर पनि यस्तो भयो कि भन्ने लागेको छ। यो लाभांश घोषणा गरेका र बुक क्लोज मितिसहित मैले केही कम्पनीहरू यहाँ अहिलेसम्म जति पनि लाभांश घोषणा गरेका छन् ती कम्पनीहरू, तिनीहरूको बुक क्लोज मिति र टेक्निकल अवस्था कस्तो छ, कहाँनिर किन्ने भन्ने सन्दर्भमा यो भिडियो बनाएको छु। लेटेस्ट 12 घण्टा अगाडि राखेको यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म हेर्नु भएको छैन भने यो उपयोगी हुन सक्छ। त्यसै गरी नन लाइफ सेक्टरको पनि एनालाइसिस गरेर यो अर्को भिडियो बनाएको छु। यो भिडियो पनि तपाईँले मिस गर्नुभएको छ भने I think यो पनि उपयोगी हुन्छ। छोटो छोटो भिडियोहरू छ। अनि लकिङ अवधि समाप्त हुनु अगाडि नै राइट सेयरको प्रस्ताव राखेका खास गरी ट्रेडरहरूको लागि चाहिँ उपयोगी हुने खालको यो भिडियो पनि छ। यो तीनवटा भिडियो चाहिँ तपाईँले मिस नगर्दा बेटर हुन्छ भन्ने लाग्छ। अब बिदाको समयमा अलिक डिफ्रेन्ट खालको भिडियोहरू बनाउने प्रयास गरेको मात्र हो। मलाई लाग्छ तपाईँलाई उपयोगी नै हुन्छ यो तीनवटा भिडियो भन्ने सन्दर्भमा थोरै जोडेँ। अब बजारमा आएको केही महत्त्वपूर्ण जानकारी, यो गुड न्युज नै लागेर फेरि सेयर गर्न चाहे। कर्जाको ब्याजदर 3 वर्ष यताकै सस्तो, औसत ब्याजदर 9.68% कायम भनेर यो न्युज छ, अर्थ सरकारबाट सामेल गर्दैछु। वाणिज्य ब्याङ्कहरूले लिने कर्जाको ब्याजदर घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वाणिज्य ब्याङ्कहरूले लिने कर्जाको ब्याजदर औसत 0.25% घटेको हो। कर्जाको ब्याजदर 0.25%ले घटेर औसत 9.68%मा झरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा वाणिज्य ब्याङ्कहरूले लिने कर्जाको औसत ब्याजदर 12.24% थियो। हाल कायम भएको ब्याजदर 3 वर्ष यताकै सस्तो हो। अर्थतन्त्रमा शिथिलता आएसँगै कर्जाको माग घटेपछि ब्याजदर पनि घट्दो क्रममा देखिएको छ। बैंकहरूले गत आर्थिक महिनादेखि लगातार निक्षेपको ब्याजदर घटाउँदै आएका छन्। निक्षेपको ब्याजदर घटेसँगै बैंकहरूको लागत घट्न गई आधार दर अर्थात् बेस रेट सस्तिँदा कर्जाको ब्याजदर पनि थप घटेको हो। बैंकहरूको औसत ब्याजदर 9.68% आएसँगै कतिपय कर्जाको ब्याजदर एकल अङ्कमा आएको छ। कृषि, वन र पेय पदार्थ उत्पादन, माछा पालन, बिजुली, ग्यास, पानी, धातु उत्पादन, मेसिनरी, इलेक्ट्रिकल उपकरण, थोक विक्रेता, खुद्रा विक्रेता तथा बीमा, वित्त बीमा, घर जग्गा लगायतका कर्जाको ब्याजदर एकल अङ्कमा झरेको छ। यस्तै यातायात, सञ्चार, सार्वजनिक उपयोगिता, होटल वा रेस्टुरेन्ट वा अन्य सेवा क्षेत्रमा प्रभाव हुने कर्जाको औसत ब्याजदर एकल अङ्कमा नरहे पनि गत वर्षको तुलनामा उल्लेखनीय रूपमा घटेको छ। यो चाहिँ बजारको लागि एकदमै गुड न्युज हो। यो तपाईँले तत्काल असर हुन्छ या ढिलो हुन्छ त्यो अलग पाटो छ, तर सुनर अर लेटर यसको प्रभाव चाहिँ सकारात्मक रूपमा बजारमा देखा पर्छ। सस्तो ब्याजदरमा लोन पाएपछि निसन्देह रूपमा चाहिँ के हुन्छ त भन्दा लगानी गर्नेहरू, इभन तपाईँलाई इभन मलाई सस्तो ब्याजदरमा चाहिँ लोन पाउँछौँ भने त गरौँ न त, थोरै जोखिम लिइहालौँ न त भन्ने खालको सोच आइ नै हाल्छ र स्वतः रूपमा चाहिँ बिस्तारै बजार बढ्ने नै सिचुएसन देखिएको छ। अन्य कुरा यथावत रहेमा निसन्देह रूपमा बजार बढ्ने आधारहरू चाहिँ तयार भइरहेका छन्। त्यस कारणले पनि यो घट्दो बजार अथवा यो एउटा राम्रो करेक्सनले चाहिँ मलाई के लागेको छ भने यो आउनेवाला बुलको लागि जसलाई मिस भएको थियो, जसले किन्न छुट्नु भएको थियो, उहाँहरूको लागि गोल्डन चान्स लिएर बजार आइरहेको छ। यसरी बजार घट्नु यो मिस भएका साथीहरूको लागि एकदमै गोल्डन चान्सको रूपमा देखेको छु। मलाई चाहिँ त्यस्तो लागेको छ। I think है, मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि यो बजारको बुलिस चरणको एउटा ग्रेट करेक्सन, यसलाई चाहिँ एक हिसाबले भन्ने हो भने यसलाई सेकआउट फेज पनि भनिन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै प्यानिक सेलिङदेखि नै, यो मैले माथिदेखि नै खस्ने बेला नै एउटा मेरो स्टक आइडियाज भन्नेमा चाहिँ एउटा स्टार्ट्स नै लेखेर पनि भनेको थिएँ, हामी सेकआउट फेजमा छौँ, कति घट्छ भन्न सकिँदैन, कहाँसम्म घट्छ भन्न सकिँदैन, तर यसमा एकदमै अत्याउने काम हुन्छ। तर हामी प्यानिक नहुन पर्ने हुन्छ अथवा प्यानिक नहुनु पर्ने हो, तर प्यानिक बनिन्छ। तपाईँलाई प्यानिक बनाउँछ, मलाई बनाउँछ, ल खतम भयो बजार भन्ने खालको फिलिङ्स चाहिँ आउँछ। हामी त्यो फेजमा छौँ र यहाँबाट जब मुभ आउन सुरु गर्छ त्यो निकै तगडा हुन्छ भन्ने चाहिँ मलाई फिल भएको कुरा मैले जस्ताको तस्तै तपाईँहरूमा सेयर गरिरहेको छु। मैले भनि नै हालेँ, यहीँबाट घट्छ, यहीँबाट बढ्छ भनेर ठोकुवा म गर्दिनँ है। अब हामी लगभग सपोर्टको रेन्जको नजिक नजिक छौँ। एकदमै अब अहिले पनि ग्याप अप ओपनिङको एरियामा यो आफैमा एउटा सपोर्ट हो। त्यसपछि फेरि 2500मा सपोर्ट छ। I think त्योभन्दा तल जाँदैन कि भन्ने ठुलो उम्मिद पनि छ मलाई। यतै कतैबाट चाहिँ मार्केटले थोरै साइडवेज गरेर बढ्न सुरु गर्छ र 2678को लेभललाई विथ भोल्युम तोड्छ भने त्यसपछिको र्याली चाहिँ निकै तगडा हुने देख्छु र त्यसले चाहिँ योभन्दा अगाडि बनेको यो 3000को बिन्दुलाई तोडेर 3200तिरको यात्रा तय गर्ने देखिन्छ। मेरो आफ्नो आकलन चाहिँ त्यो छ। वा बजारले अलिक तल्लो यात्रा तय गर्यो, मानव 2500 भन्दा पनि तल आयो भने चाहिँ के हुन्छ त भन्दा, के हुन्छ अथवा के हुन सक्छ भन्दा यहाँबाट फेरि 2800तिर जाने, फेरि रिटेस्टको लागि 2600तिर आउने र त्यसपछिको र्याली चाहिँ तगडा हुने सम्भावना। यसरी चाहिँ हामीले आकलन गर्न सक्छौँ। यो टेक्निकल कुरा भनेको चाहिँ हामीले पूर्व अनुमान गर्ने एउटा आधार मात्रै हो, इन्डिकेसन मात्रै हो, ग्यारेन्टी चाहिँ दिनु हुँदैन। यसलाई एउटा आधार मान्न सकिन्छ, ठोकुवा गर्ने कुरा चाहिँ होइन यो। यति कुरा चाहिँ जोडे। यो मैले कर्जाको ब्याजदर घटेको र अरू थुप्रै आधारहरू पनि बजार मैत्री बन्दै गएको कारणले यो भनिरहेको छु। महिना दिनमै 1 अर्ब रुपियाँले बढ्यो शेयर धितो कर्जा, कुन बैंकले कति गरे प्रवाह। भित्रभित्र शेयर धितो कर्जाहरू भइरहेका छन् र लगानीकर्ताहरूले यो घटेको मौकामा चाहिँ बिस्तारै शेयरहरू उठाइरहेका छन् भन्ने कुराको सङ्केत फेरि यहाँबाट देखिन्छ। चालु आर्थिक वर्षको पहिलो महिनामा शेयर धितो कर्जा 1 अर्ब रुपियाँभन्दा धेरैले बढेको छ। साउनमा मात्रै वाणिज्य बैंकहरूले 1 अर्ब 34 करोड 83 लाख रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका छन्। साउन मसान्तसम्म आइपुग्दा वाणिज्य बैंकहरूले समग्रमा 71 अर्ब 69 करोड 31 लाख रुपियाँ बराबरको शेयर धितो कर्जा प्रवाह गरेका छन्। यो असारको तुलनामा 1.92% बढी हो। असार मसान्तसम्म बैंकहरूले 70 अर्ब 34 करोड 47 लाख रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका थिए। यता समग्रमा वाणिज्य बैंकहरू सहित बैंक वित्तीय संस्थाहरूले साउन अन्तिमसम्ममा कुल 91 अर्ब 44 करोड 32 लाख रुपियाँ, सरी 91 अर्ब 44 लाख 32 रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका छन्। असार अन्तिमसम्ममा 90 अर्ब 9 करोड 32 लाख रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेका थिए। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कर्जाको सीमा बढाउनुका साथै जोखिम भारित अनुपात घटाएपछि यस क्षेत्रमा लगानी बढेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको शेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान 20 करोड रुपियाँको सीमा पनि खारेज गरेको छ। यसले आगामी दिनमा यस क्षेत्रको कर्जा अझै विस्तार हुने आकलन गर्न सकिन्छ। व्यक्तिगत सीमा भने कायम नै राखेको छ। शेयर कर्जामा व्यक्तिगत सीमा 15 करोड रुपियाँ छ, तर ब्याजदर निकै सस्तो हुँदै गएको छ। शेयर बजारमा उत्साह पनि बढेको छ। यसकारण शेयर धितो कर्जा लिनेहरू बढ्न थालेको बैंकरहरूको भनाइ छ। सबैभन्दा धेरै शेयर धितो कर्जा प्रवाह गर्नेमा नबिल बैंक देखिन्छ। त्यसै गरी यो मैले किन जोडिरहेको छु भन्दाखेरि जुन बैंकले शेयर धितो कर्जा बढी प्रवाह गरेको छ, भोलिको दिनमा बजार बढ्दै गयो भने चाहिँ त्यो बैंकको नाफा पनि उल्लेख्य बढ्ने सम्भावना रहन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जुनबाट धेरै शेयर धितो कर्जा प्रवाह हुन्छ, निसन्देह रूपमा उसले भोलिको दिनमा राम्रो ब्याजदर कमाउनेछ तिनीहरूबाट, र बजार बढ्दै जाँदा त्यो शेयर धितो कर्जाको प्रवाह त्यसबाट अझ बढ्दै गयो भने चाहिँ त्यो त उसको लगानी हो नि त, लगानी बढ्दै जाँदाखेरि भोलि हुने आम्दानी पनि बढ्छ भन्न खोजेको। साउन मसान्तसम्म आइपुग्दा समग्रमा वाणिज्य बैंकहरूले 71 अर्ब 69 करोड 31 लाख रुपियाँ बराबरको शेयर धितो कर्जा प्रवाह गरेका छन्। एक महिनामा 11 वाणिज्य बैंकहरूले शेयर धितो कर्जा बढेको छ भने 8 बैंकको घटेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले भने शेयर धितो कर्जा नै प्रवाह गरेको छैन। सबैभन्दा धेरै कर्जा प्रवाह गर्नेमा नबिल बैंक रहेको छ। साउन मसान्तसम्म आइपुग्दा यसले 10 अर्ब 71 करोड 82 लाख रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। यस्तै ग्लोबल I'm बैंकले 8 अर्ब 12 करोड 42 लाख रुपियाँ बराबरको शेयर धितो कर्जा प्रवाह गरेको छ। यता नेपाल बैंकले भने 6 अर्ब 92 करोड रुपियाँ शेयर धितो कर्जा प्रवाह गरेको छ। सबैभन्दा कम शेयर धितो कर्जा प्रवाह गर्नेमा नेपाल एसबीआई बैंक रहेको छ। यसले साउन मसान्तसम्म 42 करोड 94 लाख रुपियाँ मात्र शेयर धितो कर्जा प्रवाह गरेको छ। तथापि अघिल्लो महिनाको तुलनामा यो 113.02 यो बढाउँदै लगिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा छ है। 113.02% बढेको देखिन्छ भनेपछि त यसले बढाउँदै लगिरहेको छ। असार मसान्तसम्म यस ब्याङ्कले शेयर धितो कर्जामा 20 करोड 15 लाख रुपियाँ मात्रै कर्जा प्रवाह गरेको थियो। तपाईँ क्रमशः हेर्न सक्नुहुन्छ। मार्जिन नेचर लोन चाहिँ 2081मा हेर्दाखेरि अग्रपङ्क्तिमा प्रवाह गर्नेमा चाहिँ नबिल ब्याङ्क, त्यसपछि ग्लोबल अनि नेपाल ब्याङ्क, सिद्धार्थ ब्याङ्क त्यसपछि छ, कुमारी ब्याङ्क कतिमा आयो 1 2 3 4 पाँचौँमा कुमारी ब्याङ्क, अनि Srijan bank, prime commercial bank, Rastriya Banijya bank, Laxmi sunrise bank, NIC Asia bank, Prabhu bank, Nepal investment mega bank, Himalayan bank, Everest bank, agriculture development bank, Sanima bank, NMB bank, Machhapuchhre, Nepal SBI, standard chartered क्रमशः माथिबाट तल बढीदेखि कम शेयर धितो कर्जा प्रवाह गर्ने ब्याङ्कहरू हुन्।
यति जोडेँ। त्यसपछि अमेरिकी शेयर बजारले हालसम्मको उच्च बिन्दुमा कारोबार गरिरहेको छ भने अस्ट्रेलियाको मार्केट पनि अल टाइम हाईमा र अरू कुन कुन देशमा बजारले बनाए रेकर्ड भनेर अब हाम्रो लागि त अल टाइम हाई बनाउन केही समय लाग्ला नै, अन्य कन्ट्रीहरूमा चाहिँ यस्तो माहौल छ भनेर यो माहौल मात्रै तपाईँलाई थोरै जानकारी मात्रै गराएँ। यति कुराहरू जोडेँ र फेरि बिचमा जोडौँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप हो। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै हामीसँग ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। हाम्रो फेसबुक आइडीमा पनि सेम नै नाम छ स्टक आइडियाज भन्ने। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। यो स्टक आइडियाजमा तपाईँले रिक्वेस्ट पठाएर अनि इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हामीले तपाईँहरूलाई चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जोडिसकेपछि फेरि जिज्ञासाहरू जोडौँ। सर केएसबिबिएल को बारेमा भनिदिनुहोस्। मैले तपाईँलाई लेटेस्ट भिडियोको बारेमा जानकारी गराएँ, त्यसमा पर्छ यो केएसबिबिएल को बारेमा पनि कुरा गरेको छु मैले। यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। लाभांश घोषणा गरेको मध्ये पर्छ यो हो, यो लिस्टमा छ। यसमा हेर्नुभयो भने झन् डिटेलमा पनि मैले भनेको छु र यसको सन्दर्भमा एकदमै पोजिटिभ छु। केएसबिबिएल चाहिँ किनेर राख्न मिल्ने, लङ टर्म इन्भेस्टमेन्टको लागि पनि बेटर, फन्डामेन्टली राम्रो र मिड क्याप टाइपको भएको कारणले एक्सिलेन्ट मानेको छु। अहिले पनि बाइजोनको नियरमै छ, 468 भन्दा माथि भोल्युम चाहिँ जान थाल्यो भने पनि किन्न सक्छौँ। अनि यसको सपोर्ट लेभल हो 460, 440, 420मा छ। I think ती तीनवटा बिन्दुभन्दा तल चाहिँ झर्दैन। यसको जति नजिक पाउँछौँ हामी किताहरू जोड्दै जाँदा राम्रो हुन्छ र यसको लाभांश खाने हिसाबले नै किनेर राख्नुभयो अथवा छ भने अब चाहिँ होल्ड गर्नुभयो भने जित्नुहुन्छ भन्ने लाग्छ। माथि अब हुँदाखेरि एकपटक प्रफिट बुक गर्नुभएको साथीहरूले गोल्डन चान्स पाउँदै हुनुहुन्छ भन्ने लागेको छ है त। जेएफएल के गरौँ सर, 665 को भन्नुभएको छ। जेएफ फाइनान्समा अलिकति अझै पनि के हो के हो भन्ने खालको सिचुएसन देखिएको छ र जेएफएलले अझै 524 सम्मको यात्रा चाहिँ लगभग लगभग गर्ने खालको सिचुएसन अधिक छ। टेक्निकल्ली हेर्दाखेरि त्यो देखिन्छ, मैले त्यो भनिरहेको हो। अब यहाँ मैले ग्यारेन्टी चाहिँ कसैलाई पनि दिँदिनँ, मैले भनि नै हालेँ। प्राविधिक रूपमा देखिएको कुरा मैले भन्ने हो, डिसिजन हजुरले लिने हो। र प्राविधिक विश्लेषण सधैँ 100% मिल्दैन। त्यस्तो हुन्थ्यो भने संसारमा प्राविधिक विश्लेषण गर्ने जति धनी कोही पनि हुन्थेन। तर जे होस् तपाईँलाई अँध्यारोमा के भन्छ, अँध्यारोमा ढुङ्गा हान्नुभन्दा थोरै टर्च लाइट देखाएर हान्यो भने केही निशाना लाग्ने सम्भावना बढी हुन्छ भने जस्तै त्यस्तो खालको यो 50% भन्दा बढी नै मिल्छ। 50% भन्दा बढी, 80% अझ राम्रोसँग एनालाइसिस गर्न जाने भने 80% भन्दा बढी नै मिल्छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो कि। र तपाईँले 524 सम्म चाहिँ यसमा सपोर्ट देख्नुहुन्छ। यसलाई पनि ब्रेक गर्यो भने सिचुएसन त्यति राम्रो हुँदैन। I think त्यही लेभलबाट फर्किएला कि भन्ने आशामा देख्छु म चाहिँ। 665मा किन्नु भएको रहेछ तपाईँले, धेरै नै भनौँ न यहीँ स्टपलस हिट भएको थियो नि त। यो रेसिस्टेन्स एरियालाई ब्रेकडाउन दिएपछि यही दिन तपाईँ 689मै तपाईँले सेल आउट गर्ने अथवा गलत ठाउँमा चाहिँ तपाईँले किन्नुभयो कि जस्तो देखियो, अथवा यो तपाईँले ब्रेकआउट दिने खालको सिचुएसन देखेर यहाँनिर किन्नुभयो कि भन्ने लाग्यो यो दिनमा, अथवा नेक्स्ट डे तपाईँ झुक्किनु भएको हुनसक्छ। स्टप लस हिट भइसकेपछि थुप्रै दिन चाहिँ बेच्ने मौका चाहिँ दिएको हो है। अब चाहिँ 524मा आयो भने सिचुएसन हेरेर यो लेभलबाट बढ्न थाल्यो भने चाहिँ एभरेज डाउन गरेर निस्किने प्लान गर्नुभयो भने बेटर होला। एचआरएल निफ्रा अप्परको एनालाइसिस भन्नुभएको छ। एचआरएल राम्रो करेक्सनमा चलिरहेको छ। अब यसले चाहिँ यो छ नि जुन पछिल्लो समय बनाएको लो 780लाई पनि रेस्पेक्ट गरेन भने यसले सिधै 700को यात्रा तय गर्छ। यति कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। त्यसपछि भने यसमा राम्रै र्याली आउनेछ र बुलसम्म राख्न मिल्ने स्टक हो। 1060 पुगेर करेक्सन दिइरहेको छ, लगभग 790 भइसक्यो। 760 आएपछि 300 पोइन्टको करेक्सन पनि हुन्छ। धेरै राम्रो करेक्सन दिएको छ। त्यसकारण अब चाहिँ यसमा धेरै बेच्ने भन्दा पनि कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो कि भन्ने मेरो सुझाव रहन्छ। अब डिसिजन तपाईँको हो। राम्रै फन्डामेन्टल छ। मैले रिइन्सुरेन्समध्ये एउटा राख्दा बेटर हुन्छ, त्यसमध्ये पनि एचआरएल अझ बेटर हुन्छ कि भन्ने सुझाव चाहिँ दिने गरेको छु। एउटा मिठै रिटर्न चाहिँ दियो यसले यतापट्टि किन्ने साथीहरूको लागि र फेरि पनि त्यो मौका यसले दिनेछ। 700को जति नजिक आउँछ त्यति कित्ताहरू जोड्दै जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब बेच्ने समय लगभग घर्किसकेको पनि हो। सर जेबिएलबी सिवाइसिएल भन्नुभएको छ। जेबिएलबी फन्डामेन्टल्ली राम्रो कम्पनी हो है, अलिकति बेसी सप्लाई भएको प्लस अहिलेको ट्रेन्ड कस्तो देखियो भने अहिले नेक्स्ट सपोर्ट पनि ब्रेकडाउन गरेको रहेछ। यसले 1500को यात्रा तय गर्छ कि जस्तो देखिएको छ। नेप्सेमा गिरावटले निरन्तरता पायो भने नआउला भन्न सकिएन। यो के भइरहेको छ भन्दाखेरि पुरानो योभन्दा अगाडिको बुलमा माथि पुगेर खसेका कम्पनीहरू बढ्न मानिरहेका छैनन्। त्यसमा के कारण छ त भन्दा स्टेप स्टेपमा लगानीकर्ताहरू फसेका छन्। जस्तो जेएफएल त पहिला त पुगेको हो नि त, 5500सम्म पुगेको हो। हरेक स्टेपमा लगानीकर्ताहरू फसिरहेका छन्, अलिकति बढेको उनीहरूले बेच्छन्। त्यस कारणले पहिला माथि पुगेर तल आएर बसेको भन्दा पनि पुरानो हिस्ट्रीमा चाहिँ माथि नगएका कम्पनी बढी देख्यो तपाईँले माथि देख्नुहुन्छ। जस्तो तपाईँले अरू हेर्नु ANLB होइन, कति माथि पुग्यो। अब यो तपाईँको यदि अब ANLB राम्रो करेक्सन 4000तिर आउँछ भने त्यसपछि बढ्न एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ त भन्दा अब यहाँ स्टेप स्टेपमा लगानीकर्ताहरू फसिरहेका छन्, अलिकति माथि पुग्यो कि आफ्नो लगानी बराबरको बेचिदिन्छन् होइन। फेरि यो एकदम लो क्याप भएर पनि हो। JBLB को फ्युचर ब्राइट नै देख्छु म है, JBLB राम्रो नै हुन्छ लङ टर्मको लागि, तर यो ढिला बढ्छ भन्ने कुरा चाहिँ अब हामीले स्वीकार गर्नुपर्छ। मैले यसको लजिक पनि दिएँ, स्टेप स्टेपमा लगानीकर्ताहरू फसिरहेका छन्। राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सहरूलाई 15% भन्दा बढी लाभांश दिन नपाउने गरी भनौँ न दिनु पर्यो भने विशेष व्यवस्था गरेको छ। सो यसको क्षमता 26 हुँदाहुँदै पनि यसले दिन पाउँदैन, 15 नै दिने हो। त्यस कारणले पनि लगानीकर्ताले त्यति मन नपराइदिएको हो कि भन्ने खालको फिलिङ देखिन्छ। त्यही पनि 2000 को बिन्दुको नेरीफेरीमा त एकचोटि पुगेर आएकै हो। 500 1500मा आउँदा 500को करेक्सन हुन्छ। कित्ता त्यहाँनिर मस्त जोडेर राख्नुहोस्, बुलमा राम्रै कमाइ हुन्छ भन्ने लागेको छ। CYCL चाहिँ ट्रेडिङ स्टक भनेर बुझ्नुहोस् है, JBLB भन्दा कमजोर फन्डामेन्टल भएको, तर त्यस्तो नराम्रो पनि होइन, निकै लामो समय साइडवेज गएर अहिले डिस्ट्रिब्युसनमै छ भनौँ न। अब तपाईँले यही लेभलमा पनि CYCL 1400को जति नजिक पाउँछ यसलाई कित्ता जोड्न सकिन्छ, तर 1422 भन्दा तल भोल्युमसहित गयो भने स्टप लस हिट हुन्छ है, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। त्यसपछि सिधै 1300देखि 1200को यात्रा हुनसक्छ, स्टप लस हिट भयो भने त्यहाँसम्म आउन सक्छ। सो तपाईँले अहिलेको बिन्दु किन्ने नै बिन्दु हो, तर स्टप लस राखेर, र तपाईँले 1660लाई ब्रेकआउट दियो भने यसमा एउटा र्याली पाउनुहुन्छ, त्यो झन्डै झन्डै 2000 जतिको हुन्छ। सो रिस्क रिवार्ड रेसियोमा अहिले एकदम साइडवेज लेभलमा छ। स्टप लस सही समयमा लगाउनु भयो भने रिस्क कम देख्छु म, र बढ्ने राम्रो छाँटकाँट देखायो भने 400-500 रुपियाँ प्रति कित्ता देखिएको छ है, छ भने होल्ड गर्दा राम्रो। सर अब कुन सेक्टर बढ्ने चान्स छ भने सबै सेक्टरहरू राम्रो करेक्सनमा गएका छन् होइन। म्यानुफ्याक्चर सबैभन्दा धेरै करेक्सनमा गयो भनेर मैले पछिल्लो एउटा भिडियो पनि बनाएको थिएँ होइन, तपाईँले त्यो हेर्नु भएको छैन भने म्यानुफ्याक्चरको पनि मैले भिडियो बनाएको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 75% करेक्सनमा गइसकेको छ योभन्दा अगाडि बढेको बिन्दुबाट। सो अबको बढोत्तरीमा यसले राम्रो साथ दिने हो कि त्यो पनि भन्न सकिन्छ। अब न चाहिँ राम्रोसँग नघटेको कुनै सेक्टर नै छैन, 30% भन्दा बढी अधिकांश सेक्टर घट्यो भनेपछि अबको बढोत्तरीमा चाहिँ अब ठ्याक्कै यहीँ भनेर तोक्न चाहिँ गाह्रो छ, तर छिटो बढ्ने सेक्टर बढ्ने भनेको माइक्रो फाइनान्स, फाइनान्स जो सप्लाई कम छ, होटल होइन, त्यसपछि गएर तपाईँको त्यसपछि नन लाइफ होइन। सो तपाईँ एकदम रिस्की ट्रेडर हो भने चाहिँ जुन सेक्टरमा लो क्याप स्टकहरू बढी छन् त्यतातिर अलिक बढी फोकस गर्नुहोस्। इन्भेस्टर टाइपको मान्छे हुनुहुन्छ भने नन लाइफ, लाइफ, ब्याङ्क होइन, विकास ब्याङ्कका स्ट्रङ कम्पनीतिर ध्यान दिनुहोस्, त्यो गर्नुभयो भने बेटर होला। ट्रेडर हो भने चाहिँ हाइड्रो पावरको लो क्यापहरू, त्यसपछि गएर माइक्रो फाइनेन्सको लो क्याप्सहरू, त्यसपछि फाइनान्स होइन लगायतका कम्पनी हेर्नुभयो भने राम्रो होला। मिड टर्मको लागि मैले म्यानुफ्याक्चरबाट बेटर हुने देखेको छु। त्यसै गरी अर्को जिज्ञासा जोडेँ, नमस्कार सर, कुन सेक्टरको सेयरलाई ब्याङ्कले दुईटो धितो राख्दा राम्रो लोन दिन्छ सर, अनि कति पर्सेन्टेजसम्म सेयर लोन दिन्छ प्लिज बताइदिनु होला। 9-10% चलिरहेको छ क्यारे अहिले सेयर लोन होइन। र कुन सेक्टर भन्दा पनि मेनली ब्याङ्क तथा वित्तीय संस्थाहरू नै राख्न सक्नुहुन्छ। जुन ब्याङ्कमा राख्ने हो त्यो ब्याङ्क बाहेक अरू ब्याङ्कहरू राख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ ब्याङ्क अहिले राम्रो करेक्सनमा पनि छ, ब्याङ्क नन लाइफ र लाइफहरू बढी फोकस गर्नुभयो भने लाभांश पनि खान पाउने, धितोमा पनि राख्न पाउने, अनि भनौँ न फ्युचर पनि ब्राइट भएको अथवा जोखिम पनि कम रहेको क्षेत्रको रूपमा बुझेको छु। र त्योभन्दा पनि तपाईँले चाहिँ कुनबाट लोन लिने हो त्यहाँ गएर चाहिँ उनीहरूसँग लिस्ट हुन्छ, उनीहरूसँग लिस्ट माग्नु पऱ्यो कुन कुनबाट उनीहरूले सेयर प्रवाह गरिरहेका छन्, त्यो लिस्टबाट best of the best stock चाहिँ आफूले चुज गरेर राख्दा राम्रो, लिँदा राम्रो हुन्छ। सर माइक्रो फाइनेन्स, SKBL, RSDC र CBBL को भनिदिनुहोस् भन्नुहुन्छ। तिनैवटा कम्पनी फन्डामेन्टली राम्रो है, SKBL फन्डामेन्टल राम्रो तर सप्लाई बेसी भएकोले एकदम कम स्विङ आउने हो, तर आउँदै आएन भन्न मिलेन। योभन्दा अगाडि चाहिँ राम्रो स्विङ दियो र राम्रो करेक्सनमा बसिरहेको छ, लगभग एउटा सपोर्ट रेन्जमा रियाक्सन देखिएको छ। अब यहाँबाट तलतिर लाग्छ भने 837मा यसको राम्रो सपोर्ट छ। अब यसका सपोर्टहरू 880, 837 यी लेभलहरूमा कित्ताहरू जोडेर राख्दा राम्रो हुन्छ। अब बेच्ने समय गइसक्यो, धेरै गइसक्यो है। 1100 पुगेको कम्पनी तपाईँ अब 800मा आएर बेच्ने भन्ने कुरा भएन, कित्ता जोड्ने राख्ने। EPS 24, भित्र मुनाफा 45 र 248 नेटवर्क भएको फन्डामेन्टल स्ट्रङ कम्पनी हो। सो तपाईँले अब यी सपोर्टहरूमा कित्ता जोड्दै राख्दा राम्रो हुन्छ भन्ने लाग्छ। CBBL पनि फन्डामेन्टली स्ट्रङ हो, तपाईँले यसलाई पनि कित्ता जोड्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ। अब एउटा नजिकको सपोर्टलाई ब्रेकडाउन दिएको छ, यसपछि सपोर्ट नजिकको 900मा छ, त्यतातिर आयो भने सिचुएसन हेरेर वा 980 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने चाहिँ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। कन्डिसन है दुईटा। आरएसटिसीले पनि निकै राम्रो करेक्सन दिइसकेको छ, यसको पनि फन्डामेन्टल अवस्था राम्रो नै हो। यो होलसेल टाइपको आरएसडिसी र एसकेबिबिएल नयाँ इन्ट्रीको लागि भने तपाईँले चाहिँ एसकेबिबिएलमा बढी फोकस गर्दा राम्रो होला। अहिले यो सपोर्ट रेन्जमा 685, त्यसपछि 650 यसको दोस्रो सपोर्ट हो। यतातिर आउँछ भने चाहिँ तपाईँले कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो, छ भने होल्ड गर्ने, माथि फस्नु भएको छ भने अब एभरेज गर्ने रेन्जतिर तिनैवटा कम्पनीहरू देखिए है त। नमस्ते, डिडिबिएल र मेरो हेरिदिनुहोस् भन्नुहुन्छ। डिडिबिएल पनि फन्डामेन्टल्ली राम्रो मध्येको कम्पनी हो, अहिले करेक्सनमा चलिरहेको छ। 830 सरी 900मा अब नजिकको पहिलो सपोर्ट छ, त्यसलाई पनि ब्रेक दियो भने 830 सम्म झर्न सक्छ, त्यो कुरा स्वीकार चाहिँ गर्नु पर्यो। सो तपाईँले यसलाई पनि कित्ता जोड्ने बेला हो। अब एडीमा पनि लगभग डिस्ट्रिब्युसन सकिएको जस्तो देखिएको छ, साइडवेज जान सक्छ केही लेभलमा यहाँ होइन, त्यसपछि यात्रा माथिल्लो नै हुन्छ। 980 पहिलो टार्गेट, 1072 दोस्रो, त्यसपछि नयाँ हाई बनाउँछ र यसले चाहिँ यसको फन्डामेन्टल अवस्था राम्रो छ। इपिएस 34, वितरण मुनाफा 23 र यसको एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र भएको कारणले लङ टर्ममा पनि राख्न मिल्ने खालको कम्पनीको रूपमा डिटिबिएललाई बुझ्नुभयो हुन्छ। मेरो माइक्रो फाइनेन्सको पनि फन्डामेन्टल अवस्था राम्रो नै छ, तर अहिले हेभी करेक्सनमा चलिरहेको छ, 755मा आइसक्यो। यो ट्रेन्ड लाइनको सपोर्ट हो, यसलाई ब्रेकडाउन दिन्छ भने 700सम्म झर्न सक्छ र 668सम्म पनि बजारको यात्रामा भर पर्छ। र तपाईँ यसमा एग्रेसिभ बाईको लागि 792 माथि विथ भोल्युमको क्लोजिङ भयो भने एग्रेसिभ बाई गर्न सक्नुहुन्छ। यसको टार्गेट 854, 900, 963, त्यसपछि नयाँ हाईको सम्भाव्यता त्यो भनेको लगभग 1100को पेरिफेरी हुन जान्छ। बुलसम्म त तपाईँले 1500-1600 पाइ नै हाल्नुहुन्छ। अहिले फन्डामेन्टल्स त एनपिएल अलिकति बेसी हो, अरू फन्डामेन्टल अवस्था यसको राम्रो छ। 14को वितरण योग्य मुनाफा पनि देखिन्छ। सो 10 भन्दा माथि नै यसले लाभांश पनि दिला। डिडिबिएलको कुरा भयो, यो एनयुबिएल भन्ने कम्पनी चाहिँ फेरि पनि डिडिबिएल अब होल्ड गर्दा हुन्छ भन्ने कुरा गरेँ। एनयुबिएल चाहिँ सिफ्ट गर्नु पर्थ्यो तपाईँले जस्तो लाग्छ है। मैले चाहिँ पहिला भिडियोहरूमा पनि भन्ने गर्थेँ, यसको वितरण योग्य मुनाफा नभएको कारणले अहिलेलाई अर्कोतिर लाग्नु भएको भए राम्रो हुन्थ्यो कि भन्ने सुझाव हो। सप्लाई पनि सबसे अब धेरै सबसे त नभनौँ, यो सप्लाई पनि अलिकति बेसी भएकै कम्पनी हो, 88,81,000 कित्ता छ यसमा र फन्डामेन्टली चाहिँ यसको वितरण योग्य मुनाफा माइनसमा र एनपिएल अलिकति बढी भएको कारणले अलिक माथि नै हुँदाखेरि तपाईँले यसलाई एक्सचेन्ज गर्नुपर्ने थियो। अब 700मा त अब किन्ने नै बेला हुन्छ, अब के भनौँ होइन, अब चाहिँ सपोर्ट जोनमा आइसक्यो, बाई गर्न मिल्छ, तर यसको लाभांश क्षमता छैन है त, अरू बेटर अप्सनहरू छन् भन्ने मेरो कुरा। सोना, बिडिसी, एमकेएससी, एमइएचएल, जिसिआइएल अब के गर्ने? सोना त थप्ने बेला भइ नै हाल्यो सर होइन। सोना चाहिँ सपोर्टमा छ 455 र 430मा सपोर्टहरू छ। यसलाई भत्कायो भने 400 अनि 350 यिनी सपोर्टहरू हुन, सपोर्ट यहाँ यहाँ छ भन्नु पर्यो। तर मलाई लाग्छ यो लेभल 440बाट चाहिँ मार्केट यसमा रिभर्सल आउन सक्ने सम्भावना बढी देखिन्छ। सो अब कित्ताहरू जोड्ने बेलातिर छ भने होल्ड गर्ने हो। बिडिसीमा केही मुभ देखिन थालेको छ। मैले हाई रिस्क फास्ट गेनको रूपमा चाहिँ अहिले बिडिसीलाई वाचलिस्टमै राखिदिएको छु। है, अस्तिको भिडियोमा पनि मैले बनाएको थिएँ। लगातार दुईवटा ग्रिन क्यान्डल बन्यो विथ भोल्युमको इन्क्रिज छ र एउटा स्विङ यसमा जान खोजेको जस्तो देखियो। 513, 550 र नयाँ हाई पनि बनाउन सक्छ है, किनभने पछिल्लो समय के देखिएको छ भने कुनै पनि लो क्याप बढ्न थाल्यो भने सुई सुई 4-5 दिन चाहिँ सर्किटै लेभलमा कारोबार हुने गरेको छ। सो आगामी दुईवटा भनौँ न दुईवटा ग्रिन क्यान्डल बनेपछि यसमा केही न केही मोमेन्टम स्ट्रङ छ भनेर चाहिँ बुझिएको छ है। सो सर्ट टर्म ट्रेडको लागि इन्ट्राडे लोमा हाई रिस्क फास्ट गेन लिएर यसमा तपाईँ जान सक्नुहुन्छ। जम्मा 10,88,000 कित्ता मात्रै सप्लाई भएको कारणले पनि यसमा एउटा राम्रै स्विङ जान खोजेको हो कि जस्तो देखिएको छ। स्टपलस चाहिँ राख्नुपर्ने हुन्छ। 454 भन्दा तल विथ भोल्युम डाउन हुन थाल्यो भने स्टपलस गर्ने हिसाबले तपाईँले सर्ट टर्मको लागि हाई रिस्क फास्ट गेनको लागि तपाईँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ स्टिल now है। एमकेएससी एड गर्ने जोनतिर छ। एमकेएससी पनि यो लेभलमा है कित्ताहरू जोड्ने थप्ने नै हो। यो लेभलमा 350-60को रेन्जमा कित्ताहरू जोड्दा राम्रै हुन्छ। एमइएचएलको पनि अब लगभग लगभग करेक्सन सकिएको जस्तो देखिन्छ। सो यसमा पनि तपाईँले कित्ताहरू जोडेर राख्दा राम्रै हुन्छ भन्ने लागेको छ है। जिसिआइएल त मैले सपोर्ट जोनको नजिक आयो, अब लङ टर्मको लागि कित्ता जोडेर राख्दा राम्रो हुन्छ भनेको छु। राम्रो सपोर्ट नि 470 भनेको त धेरै राम्रो सपोर्ट, पहिला 1800 बिन्दु हुँदाखेरिको सपोर्ट त्यहाँ आइपुगेको छ। गोल्डन चान्स दिएको छ कित्ताहरू जोड्नको लागि, कित्ताहरू जोडेर राख्दा राम्रो हुन्छ। छ भने होल्ड गर्ने। नयाँ इन्ट्रीको लागि पनि 470को पेरिफेरीमा नयाँ इन्ट्री गर्न सक्छौँ। ब्रेकडाउन भइ नै हाल्यो भने हामी 450मा फेरि अर्को सपोर्ट, त्यसपछि 400तिर अर्को सपोर्ट, त्यसपछि हामी यसको अर्को सपोर्ट चाहिँ 415तिर पाउँछौँ। तर ब्रेकडाउन हुने सम्भावना एकदम न्यून देख्छु। बरु यहाँनिर चाहिँ साइडवेज जान्छ कि भन्ने लागेको छ है। योभन्दा अगाडि पनि धेरै पटक यहाँ साइडवेज बसेको एरिया हो। सोना र आइएलआई हेरिदिनुहोस् भन्नुहुन्छ। सोनाको कुरा भइ नै हाल्यो। आइएमई लाइफ हेरौँ।
आइएमई लाइफ पनि फन्डामेन्टल स्ट्रङ खालको लाइफ इन्सुरेन्स कम्पनी हो। 600सम्म पुगेको, अहिले 485 भनेपछि ल 115 रुपियाँको करेक्सन दिइसकेको छ, सपोर्ट जोनमा छ। ब्रेकडाउन भयो भने चाहिँ यसले लगभग 460 जतिको करेक्सन देला, तर यो भनेको कित्ता जोड्ने लेभल नै हो है, कित्ताहरू थप्ने जोड्ने राख्ने बेला हो। फन्डामेन्टली राम्रो कम्पनी हो। सर एएलबिएसएल र एसकेपिएलको भनिदिनुहोस् भन्नुहुन्छ। एसकेपिएल भने मैले, एएलबिएसएल चाहिँ फन्डामेन्टली एभरेज टाइपको र अलिकति सप्लाई कम भएको, 20 लाखको पेरिफेरीमा सप्लाई भएको, राम्रो करेक्सन दिएको छ। 948सम्म नआउला भन्न चाहिँ सकिँदैन। रिभर्सल टाइपको क्यान्डल बनेको छ र एडीमा केही अकुमुलेसन सुरु भएको हो कि भन्ने खालको देखेको कारणले आशा लघुवित्तलाई अब मिड टर्मसम्मको लागि मजाले वाचलिस्टमा राखेर कित्ताहरू जोड्दै जाने बेलामा मैले देखेको छु। अब यसले पहिलो रेसिस्टेन्स 1131लाई नै फेस गर्छ, त्यसलाई ब्रेक आउट दियो भने चाहिँ यसमा लौ लौ 1400 जतिको टार्गेट चाहिँ हिट गर्ने मैले देखेको छु है त। कित्ताहरू जोड्ने बेलामा छ आशा लघुवित्त एसकेपिएल मैले भनि नै सकेँ। म त डराएँ आज सेल गरेँ भन्नुहुन्छ। एनिवे डराउनेहरूले बेच्ने हो र अनि सबै डराएको बेलामा चाहिँ लोभी बन्नेहरूले किन्ने हो र उनीहरूले जित्ने हो फाइनल्ली चाहिँ हेर्नु सर। एनिवे तपाईँसँग क्यास छ, अब मौका हेरेर फेरि इन्ट्रीको रणनीति बनाउँदा हुन्छ हजुरले है त। प्रोफाइल बाई गर्दा हुन्छ त अब भन्नुभएको छ। फाइनान्सको अझै टुङ्गो लागेको छैन है, फाइनान्स अझै यहाँबाट बढ्छ भन्ने कन्फर्मेसन चाहिँ भएको छैन। प्रोफाइल डाउन भइरहेछ, गुटुङ डुङ घटिरहेको बेलामा चाहिँ सकेसम्म नजाने। 500को सपोर्टतिर आउने रियाक्सन हेरौँ कि भने 617 भन्दा माथिको भोल्युमसहितको क्लोजिङ हेरौँ। यो बिच ठाउँमा चाहिँ हामी सकेसम्म नबाई गर्दा बेटर हुन्छ कि भन्ने मेरो सुझाव है त। बिएसपिएल टार्गेट प्लिज 706को डब्लुएससिसी छ भन्नुभएको छ। एकदम लो क्याप हो यो, जम्मा 4.5 लाख कित्ता छ। कुन दिन यसले कुद्ने छ होइन, जुन दिन कुद्छ तपाईँले यो 717 पहिलो रेसिस्टेन्स छ, यसलाई तोड्यो भने चाहिँ यसमा बल्ल र्याली आउने हो, मैले भनिरहेको छु। त्यसलाई तोड्यो भने चाहिँ र्याली आउने हो। अहिले यहीँभित्र चाहिँ साइडवेजको लेभलमा बिएसपिएलले अप्स एन्ड डाउन गरिरहेछ हो, अप्स एन्ड डाउन गरिरहेछ। यो साइडवेजमा सानातिना प्रफिट बुक गर्ने पनि चलिरह होलान्, किन्ने बेच्ने सामान्य भइरहेको होला। तल आएको छ, एकदम कित्ताहरू जोड्ने जोनमा छ। 658को नेरीफेरीमा कित्ता जोडेर राख्नुहोस्, you will win in the stock है। यो स्टकमा चाहिँ तपाईँले राम्रै कमाउनुहुन्छ, but I think a bit time will taken by that, केही समय लिएला है, तर यसमा चाहिँ हाई रिस्क फास्ट गेन हो। स्टप लस चाहिँ राख्न सक्नुहुन्छ तपाईँले 640 भन्दा तल भोल्युम चाहिँ लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँले यो कम्पनीलाई कित्ताहरू जोड्नेतर्फ ध्यान दिनुहोस्। अहिले छ भने होल्ड गर्नुहोस्, माथि पर्नु भएको छ अलिकति डब्लुएससी कम गरेर राख्नुभयो भने बेटर होला भन्ने सुझाव चाहिँ रहन्छ। जम्मा 4.5 लाख कित्ता हो। मार्केट बढ्न थाल्यो भने यसले राम्रै स्विङ एकपटक दिने खालको सम्भाव्यता छ र नबढे पनि दिने सम्भावना, किनभने वान बाई वान लो क्यापहरू अपरेटरहरूले चलाइरहेको अवस्था छ। बजार साइडमा जान्छ र डाउन ट्रेन्डमा जान्छ भने झन् यस्तै स्टकहरूको पर्फर्मेन्स चाहिँ राम्रो हुने गर्छ। बिडिसीको कुरा मैले गरिसकेँ। शिवश्री पनि भन्नुभएको छ एसएसएचएल चाहिँ अहिले त्यस्तो स्ट्रङ देखिएको छैन, मुभमेन्ट चाहिँ कमजोर नै छ। 200सम्मको करेक्सन आउने हो कि भन्ने सम्भाव्यता छ। 226भन्दा माथि विथ भोल्युमको क्लोजिङ दियो भने यसमा राम्रो स्विङ जान्छ। 254देखि 281। तपाईँले 200को नेरीफेरीमा आउँदाखेरि कित्ताहरू चाहिँ जोडेर राख्दा राम्रै हुन्छ भन्ने लाग्छ है। प्यानिक सेलरहरू सकिएका होइनन् होला, आज कम सेल गरेको होला, ठुला बडाको सेल कम भएको होला सर, बाँकी नै त तल नै कुरिराखेका छन् भन्नुहुन्छ। अर्को साथीले भन्नुहुन्छ त्यसो होइन होला, बाई नै भएको भएर त हजुरले सेल गर्न सक्नु भए होला नि कि कसो मित्र भन्नुहुन्छ। मलाई त लाग्छ प्यानिक सेलरहरू लगभग लगभग सकिन थाले, मेरो आफ्नो आकलन लगभग लगभग सकिन थाले। अब सेकआउट भइरहेको छ, अझै कित्ताहरू खोज्ने क्रम हुन्छ यहाँनिर। त्यसपछि के हुन्छ त भन्दाखेरि जब बढोत्तरी सुरु हुन्छ, जसरी प्यानिक तरिकाले बढी घटिरहेको छ त्यस्तै स्पिडले अन्य कुरा यथावत रहेमा है, त्यो मैले के भनेको भने अलिकति पोलिटिकल सिनारीले इफेक्ट गरेन भने अरू सबै फन्डामेन्टल कुराहरू चाहिँ बजार मैत्री नै छन् आजको मितिसम्म। सो सबै जसले बेचेर बसेका छन्, बिग मनी भनौँ, स्मल मनी भनौँ, रिटेलर्सहरू भनौँ, हातमा पैसा लिएर कुन दिनबाट बाई सिग्नल आउँछ भनेर बसेका छन्। जब उनीहरूलाई बजार बढ्ने खालको सिग्नल टेक्निकल्ली देख्छन्, उनीहरूले दायाँ बायाँ नहेरिकन आँखा चिम्म गरेर सबै जुन सस्तो पाउँछ अथवा जुन राम्रो करेक्सन छ, जुन जता जता पनि पैसा हालिदिन्छन्, त्यो खालको सिचुएसन चाहिँ आउँछ। अथवा कसैले यो कम्पनी यहाँ आयो भने किन्छु भनेर बसेको छ, कसैले मार्केट बढ्न सुरु गरोस् न मैले यहाँनिरबाट यति लगानी गर्छु भनेर क्यास लिएर बसेका मान्छे धेरै छन् यो बेला। तपाईँ यत्र तत्र सर्वत्र जसले बजारमा लगानी गर्नुहुन्छ कोही फसेका होलान्, तर सबै फसेका छैनन्। निस्केका साथीहरू पनि एकदम पोजिसनमा छन्। मार्केट बढ्ने सिनारियो आउनु मात्र पर्यो, टेक्निकल्ली बाई सिग्नल आउनु मात्रै पर्यो, बजारमा थोरै मात्रै पोजिटिभ कुराहरू आउनु मात्रै पर्यो, बजार यसरी बढ्छ कि I think एकदमै बढ्छ है। सो मलाई त्यस्तो लागेको छ। अब त्यसको मतलब तपाईँले भोलिको ट्रेडिङ आवरमै अथवा भोलिदेखि नै एकदम किन्न सुरु गर्नुहोस्, एग्रेसिभ बाई गर्नुहोस् म भन्दिनँ। आफ्नो जोखिम आफै व्यवस्थापन गर्ने हो। आफू कुन अवस्थामा छु, कति किनेर बसेको छु, कति किन्नुपर्ने अवस्थामा छ, कति किन्न सक्ने क्षमता छ, कति मेरो एबिलिटी हो, कतिसम्मको जोखिम मैले लिन सक्छु, त्यो तपाईँले मूल्याङ्कन गर्ने हो। अरू साथीहरूको पनि कुरा सुन्ने हो। If you are agree with me you can follow me only, हैन, नत्र त तपाईँले आफ्नो हिसाबले नै चल्ने हो। तर मलाई आफूलाई लागेको आँकलन र योभन्दा अगाडिको बुलको एक्सपिरियन्सले मलाई के भन्छ भने बुलको फर्स्ट फेजमा हुने ठुलो करेक्सन पछिको बढोत्तरी चाहिँ एकदमै तगडा हुने गर्छ। मैले देखेको चाहिँ त्यही हो। सर मैले हिजो बिडिसी बाई गरेँ कस्तो होला? ओके छ, मैले भनि नै हालेँ। यसको बिएसपिएलमा धेरै छिटो छिटो दुईटा क्यान्डल पछि रातो हुन्छ भन्नुहुन्छ। यो सप्लाई कम भएको लो क्याप स्टक भएको कारणले यस्तो भएको सर है। सर नमस्कार, आरएलएफएल भनिदिनुहोस् भन्नुहुन्छ। आरएलएफएलको कुरा छ। आरएलएफएलको कुरा गर्दाखेरि अहिले करेक्सनमै छ, 528तिर आयो भने तपाईँले कित्ता जोड्न सुरु गर्ने हो है, वा 611 भन्दा माथिको भोल्युमसहितको क्लोजिङ कोर्नुहोस्। शिखर बाई जोन भन्नुहुन्छ एसआइसिएल। एसआइसिएल मैले चाहिँ यो नन लाइफको एनालाइसिसमा पनि भनेको छु, सायद तपाईँले हेरि पनि सक्नुभयो होला। अब 800 760 यी जोनहरूमा हेर्नुहोला। त्यसै गरी डिडिबिएल कतिसम्म झर्छ होला भन्नुहुन्छ। डिडिबिएलको कुरा हामीले हेरिसक्यौँ है। त्यसपछि good evening sir, all day हेर्छु, गुड इन्फर्मेसन भन्नुहुन्छ, thank you so much. PSCL sir 400को WC एकदम राम्रो करेक्सन दिएको मध्ये पर्छ पिएससिएल होइन। तपाईँले अब कित्ता माथि पर्नुभएको रहेछ 400 भनेपछि अब 320को नेरीफेरीबाट तपाईँले कित्ता जोडेर डब्लुएससी कम गरेर राख्नुहोस्। जसरी घटेको छ बढोत्तरी पनि भी सेपमै हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। फाइनेन्स स्टकमा सिएफसिएल र एसएफसिएल कुन बेस्ट होला भन्नुहुन्छ। सिएफसिएल र एसएफसिएल भन्नुभयो। सिएफसिएलको कुरा गर्दाखेरि 550मा सपोर्ट छ, 500मा दोस्रो, 449, यही तिनवटा जोनबाटै एउटा कुनै जोनबाट यसले फर्किने सम्भावना बढी छ सिएफसिएलको। फन्डामेन्टली हेर्नुहुन्छ भने त यो अहिले 46 लाख कित्ता हो, फन्डामेन्टल राम्रो चाहिँ छैन। एसएफसिएलको कित्ता कम छ हो, बढ्दाखेरि छिटो स्विङ आउने सम्भावना यसमा रहन्छ। 579, 555, 447, अब कुन चाहिँ छिटो सपोर्टमा आउँछ त्यतैतिर लाग्दा फरक पर्दैन। फन्डामेन्टली दुवै राम्रा छैनन्, कम्पेरिटिभली सिएफसिएल बेटर छ फन्डामेन्टली भने। सप्लाईको एङ्गलबाट चाहिँ यसको 32 लाख कित्ता भने सप्लाई कम चाहिँ फेरि एसएफसिएलमा छ र मैले रोज्नु पर्यो अहिलेको बेलामा भने सिएफसिएल चाहिँ रोज्छु, करेक्सन पछि लिने, अहिले आजको भोलि लिनको लागि चाहिँ मैले भनिरहेको छैन। NHDL and PSCL analysis please भन्नुभएको छ। पिएससिएलको कुरा भयो। एनएचडिएल चाहिँ अलिकति फन्डामेन्टली पनि राम्रो कम्पनी हो, सप्लाईको एङ्गलबाट हेर्दा 35,94,000 कित्ता सप्लाई छ, लकिङ खोलिसकेको कम्पनी हो। यसको चाहिँ अहिले इपिएस 11, वितरणको मुनाफा 11, 116को नेटवर्थ छ। थोरै केही इन्भेस्ट पनि गर्न मिल्ने कम्पनी भनेर बुझ्नुभयो हुन्छ। 500को नेरफेरीमा आउँछ भने गजब बाइजोन हुन्छ। अहिले चाहिँ एउटा सपोर्टबाट रियाक्सनहरू देखिरहेको छ, तिनवटा चारवटा क्यान्डल लगभग यतै यतै खेलेको छ। यसलाई ब्रेकडाउन नदिकन यहाँबाट विथ भोल्युम इन्क्रिज हुन सुरु गर्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। 580लाई भोल्युमसहित ब्रेक दियो भने भनेर बुझ्नुहोस् न। यदि त्यसो नभएर ब्रेकडाउन हुन्छ भने 500को नेरीफेरीबाट चाहिँ तपाईँले कित्ताहरू उठाउन सुरु गर्दा हुन्छ। फन्डामेन्टल राम्रो कम्पनी चाहिँ हो यो। यसले बेला बेलामा जब यसले स्विङ दिन्छ राम्रै दिन्छ। पछिल्लो समय पनि निकै राम्रो बढोत्तरी दियो, 718सम्म पुगेर अहिले 562को लेभलमा बसिरहेको छ है त। सानिमाको सेकेन्ड दुई दिन हेरियो हरियो भएको छ सरले भने चाहिँ के नेक्स्ट डे बाई गर्न मिल्छ भन्नुभएको छ। हेरौँ है कस्तो छ अवस्था। दुई दिन ग्रिन भएको छ र भोल्युम पनि बढेको छ, केही बेटर हुने हो कि यहीँबाट बढ्ने हो कि भन्ने सिनारी देखियो। योभन्दा अगाडिका हिस्ट्री हेरौँ त के छ। सधैँ त्यो मिल्दैन पनि भनेको छु नि मैले होइन, त्यो सधैँ मिल्ने भन्ने कुरा पनि होइन। सपोर्ट कहाँ छ? 308मा छ। रेसिस्टेन्स कहाँ छ? 340मा छ पहिलो। यहाँ पनि एकचोटि बिचमा यस्तो सिम्टम्स देखिँदाखेरि फेरि गिरावटले निरन्तरता पाएको थियो। हामी अहिले 20 बिन्दुमा छौँ है, न माथि न तल। यो बिचबाट प्राय बढ्न अलिक गाह्रो गाह्रो मान्ने गर्छ स्टकहरू चाहिँ, किनभने टेक्निकल्ली हेर्छन्, हेर्दाखेरि चाहिँ सपोर्ट अलिक तल छ भन्छ। सो मार्केट नै बढ्न थाल्यो भने त्यो होला।
अब तपाईँले यसमा कन्फर्मेसनको लागि तपाईँले केही किताहरू जोड्न सुरु गर्दा हुन्छ। यहाँ केही पोजिटिभ सिम्टम्सहरू आउन थालेको छ, यहाँ साइडवेज बसेको छ, फेरि 308तिर आउँछ भने पनि त्यो आश्चर्य नमान्दा हुन्छ है। सो केही किताहरू जोड्न मिल्छ है। मैले भनेअनुसार दुईवटा ग्रिन क्यान्डल थोरै भोल्युमले पनि साथ दिएको अवस्थामा देखियो। ब्रोकर पनि हेरौँ न कतिको किनेका छन् पछिल्लो समय भनेर। बाउटमा चाहिँ 16,659 34ले किनेको देखियो, 27,000 चाहिँ 47ले बेचेको देखियो। यहाँनिर हेर्दाखेरि चाहिँ अलिकति सेलिङ नै बढी प्रेसर भएको कारणले त्यो टेक्निकल कुरा मात्रै हेर्नु भएन नि त, किनेर बेचेर के अवस्था हो भन्दाखेरि ग्रिन क्यान्डल त बन्यो तर यहाँ हायर प्राइस रिजेक्सन पनि भयो, त्यो कुरा पनि नोटिस गर्नु पर्यो है। ग्रिन त बन्यो, कस्तो बन्यो भन्ने कुरा पनि हुन्छ नि त। यो हायर प्राइस रिजेक्सन होला ग्रिन क्यान्डल बन्यो है। यो माथि गएर यसरी बुलिस क्यान्डल बनेको भए राम्रो हुन्थ्यो, त्यो बन्न सकेन है। जस्तो तपाईँको ग्रिन दुईटा ग्रिन क्यान्डल यहाँ बनिरहँदाखेरि एकदम राम्रो सपोर्ट रेन्जमा बन्यो, बुलिस टाइपको क्यान्डलहरू बन्यो, त्यस कारण यहाँ बेटर देखियो होइन। यहाँ पनि दुईटा एउटा रेड पछि लगातार दुईटा ग्रिन क्यान्डल बुलिस टाइपको बन्यो, राम्रो बढोत्तरी भयो, तर यहाँनिर चाहिँ हायर प्राइस रिजेक्सनवाला बन्यो, फल भयो होइन। त्यस कारणले भोलिको दिन चाहिँ वेट गरौँ होला भन्ने लाग्यो है। त्यसपछि फेरि डिसिजन लिउँला। बिडिसीको कुरा मैले गरिसकेँ। एसएनएलआई 580 को बाई छ मिड टर्मको लागि भन्नुभएको छ। एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अहिले डाउन ट्रेन्डमै छ मित्र, 550 देखि 525 सम्म झर्न सक्ने सम्भाव्यता अधिक छ। त्यता आउँदाखेरि किता जोड्नतर्फ ध्यान दिउँला है, वा 595लाई विथ भोल्युम तोड्यो भने नयाँ हाईको लागि हामी इन्ट्री गर्न सक्छौँ। एभरेजको लागि मैले ठाउँ भनिदिएँ। धन्यवाद गुरु जानकारीको लागि, यहाँको जय होस् भन्नुभएको छ। नमस्कार एन्ड तपाईँलाई पनि धन्यवाद। लभ रियाक्सनको लागि धन्यवाद। त्यसै गरी बिडिसीको कुरा भइसक्यो। आज अर्थमन्त्री नेप्सेमा गएर बोलेको कुराले सेयर बजारलाई कस्तो प्रभाव पार्छ भन्नुभएको छ। मलाई चाहिँ यो विषयले अर्थमन्त्री गएर त्यहाँ बोल्नुले यत्तिको चासो भनौँ न अर्थमन्त्रीले राख्नु, यत्तिको क्वेसन गर्नु भनेको त यति राम्रो कुरा हो कि म त धेरै नै पोजिटिभ हो यस मानेमा चाहिँ होइन। नत्र देशको अर्थमन्त्रीले पुँजी बजारलाई जुवाघर बनेका इतिहासहरू छन्, पटक्कै सपोर्ट नगरेका उदाहरणहरू छन्, तर उनी त स्वयं आफै गएर किन यस्तो भयो वाइ भनेर क्वेसन गरेका छन्। सो यसको प्रभाव चाहिँ पोजिटिभ हुनुपर्छ, सुनर अर लेटर यसले पोजिटिभ प्रभाव पार्छ भन्ने चाहिँ मलाई लागेको छ। आरम्भ चौतारी र जेबिएलबीको कुरा छ। जेबिएलबीको मैले भनि नै सकेँ। अब आरम्भ चौतारी पनि सपोर्ट जोनमा छ। तपाईँले कित्ताहरू जोड्नेतर्फ ध्यान दिने कि यसलाई भन्ने मलाई लाग्छ। लगभग तपाईँले यसको करेक्सन 950 सम्म पनि आउन चाहिँ सक्छ है। त्यो लेभलमा 950 को जति नजिक आउँछ कित्ताहरू जोड्नेतर्फ ध्यान दिनुहोस् भन्ने सुझाव हो। निफ्रा र जिएलएच को बारेमा जिएलएच भन्नुभएको छ। निफ्राको त मैले भनि नै सकेँ क्यारे होइन। निफ्राको कुरा गर्दाखेरि सपोर्ट यसको पहिलो सपोर्ट छ 270, त्यसपछि 243, यही दुईटा जोन मध्येबाट एउटाबाट पक्कै फर्किनेछ। यहाँनिर पोजिटिभ रियाक्सन कुर्नुहोस्। यहाँ जस्तो योभन्दा पहिला दुईटा ग्रिन क्यान्डल बन्यो, पोजिटिभ रियाक्सन आयो, तर भोल्युमले साथ दिएन, बढ्दाखेरि भोल्युम पनि बढ्दै आउनु पर्यो है। त्यस्तो जस्तो यहाँनिर बढ्यो थोरै भोल्युम, नेक्स्ट डे करेक्सन फेरि बढ्दाखेरि राम्रो भोल्युम, अनि यहाँ प्रवेशको स्ट्राटेजी बनाइयो। त्यो तरिकाले हेर्नुहोस्। जिएलएचको कुरा छ। जिएलएचको कुरा गर्दाखेरि ग्रिन लाइफ हाइड्रो, मैले यसलाई नजानुस् भनेको थिएँ। तपाईँले यदि रेगुलर सुन्नुहुन्छ भने यहाँ केही मोमेन्टम सिर्जना हुँदाखेरि यो अलिकति गडबड छ, सकेसम्म नजाँदा राम्रो हुन्छ भनेको थिएँ र राम्रै करेक्सन दियो यसले। 250तिर आइसकेको छ। अब यसले 245लाई पनि रेस्पेक्ट गरेन भने 220सम्म पनि झर्न सक्छ। यहाँबाट विथ भोल्युमको इन्क्रिज सुरु भयो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ, एल्स वेट गर्नुहोस्, 220सम्म पनि आउन सक्छ। मार्केटको सिनारी हेर्नुहोस्, मार्केटमा कस्तो हुन्छ। यसमा अलिक बेला बेलामा चलखेल बढी हुने गरेको छ। जस्तो यो लेभलमा हेर्नुहोस् कस्तो चलखेल भयो होइन। यहाँ पनि दुई चार दिन चलखेल देखाएर बेचेको देखियो होइन, झुक्क्याएर बेचेको देखियो। 5500 बेचेको छ, 9000 किनेको छ। तपाईँले 250को पेरिफेरीमा अनि 220 यी बिन्दुहरूमा आउने रियाक्सन हेरेर मात्रै इन्ट्री रणनीति लिनुहोला है त। एमएलबिबिएल 1480 को बाई छ भन्नुभएको छ। एमएलबिबिएल फन्डामेन्टली स्ट्रङ कम्पनी हो, त्यस्तो डराउनु चिन्ता गर्नुपर्ने विषय यसमा छैन। घट्न कमै मानेको छ यसले, त्यसरी लाग्छ मलाई।
1445, 1380 यी बिन्दुहरूमा कित्ता जोड्ने लेभल हो भने 1650 सबैभन्दा पहिलो नजिकको रेसिस्टेन्स छ। यसमा केही मुभ आउँछ कि भन्ने जस्तो देखिएको छ, किनभने पछिल्लो समय केही बाई गर्दै गएको हो कि बढी मात्रामा जस्तो देखिएको छ। जस्तो 58ले चाहिँ 5294 किता पछिल्लो समय किनेको छ, 44ले 4000 बेचेको छ। यसमा केही मुभ आउन सक्ने सम्भावना चाहिँ छ। 1445को नेरफेरीमा सोभन्दा तल यदि आउँछ भने कित्ताहरू जोड्दै जाने कम्पनी हो, फन्डामेन्टली राम्रो छ। जिबिएलबिएस 895 त्यति नै कित्ता 800को बाई छ, धेरै घटिसक्यो, अब के गर्ने होला, एकदम घाटा दिएछ सर यसले होइन। जिबिएलबिएस ग्रामीण विकास लघुवित्तको कुरा छ, ब्रेकडाउन दिएको छ। 680तिर आयो भने कित्ताहरू थप्नुहोस् अथवा डब्लुएसएस कम गर्नुहोस्, त्यसपछिको स्विङमा तपाईँ मजाले निस्किनुहुन्छ। बिडिसी 481मा बाई गरेँ, 550मा पुग्दा प्रफिट बुक गर्ने जानिनँ, सो आज 475मा सेल गरेँ बट अझै बढ्यो भन्नुहुन्छ। ओके ठिकै छ, अब बेचिसक्नुभयो, यसको बारेमा छोडेकी प्रेमिका हो भने बिर्सिदिनुहोस् अथवा रिइन्ट्री गर्नुको लागि जोखिम लिन सक्नुहुन्छ। मार्केटले दसैँको 57% बम्पर डिस्काउन्ट दिएको छ अहिले नआत्तिए, एकदम मलाई पनि यो बम्पर डिस्काउन्टमा स्टकहरू अकुमुलेट गर्ने चान्स दिएको छ भन्ने लागेको छ र तपाईँको मेरो विचार मिल्यो, धन्यवाद। बिएसपिएलको कुरा भयो, जिएलबिएसएल भइसक्यो, एएलबिएसएलको भइसक्यो है, लगभग कमेन्ट रिपिट हुन थाल्यो। 15/9/2024को बाई गरेको सेयर मेरो सेयरमा कहिलेसम्म आउनुपर्ने हो? 3 दिनभित्र हो आउनुपर्ने हो, तर त्यो बिचमा बिदा परेको छ कि छैन ख्याल गर्नुहोस् है। बिदाको दिनलाई काउन्ट हुँदैन, मार्केट खुलेकै दिनलाई 3टा दिन काउन्ट गर्नुहोस्, त्यसरी आउनुपर्छ। आएन भने चाहिँ ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोस्, हालिदिन्छ। हेलो सर, एचआइडिसिएल 288को बाई छ भन्नुभएको छ। एचआइडिसिएल पनि यो पनि राम्रै करेक्सन दियो पछिल्लो समय होइन। 265 आफैमा एउटा सपोर्ट रेन्जको नजिक छ, त्यसपछि 240मा छ होइन। तपाईँले 260 र 240 यही रेन्जको बिचमा कित्ताहरू जोड्ने, एभरेज गर्ने वा नयाँ इन्ट्री गर्ने प्लानिङ गर्नुहोस्, त्यो बेटर हुन्छ भन्ने मलाई लाग्छ। 88को बाई छ, त्यस्तो धेरै यसमा एभरेज गर्नुपर्ने त म देख्दिनँ है। 240मा आइहाल्यो भने एभरेज गर्ने, नत्र छोडिदिने, किनभने बढ्न थाल्यो भने 288 त केही पनि होइन नि, बढिहाल्छ त होइन। त्यस कारण यति यो 20-30 रुपियाँमा एभरेज गर्ने हो जस्तो मलाई लाग्दैन। कुनै पनि स्टकमा 20-30 रुपियाँमा एभरेज गरिहाल्ने होइन, अलिक ठुलो करेक्सन भयो भने मात्रै एभरेज गर्ने हो। तर हजुर एनडब्लुसिएल 1185को बाई थियो, कतिसम्म तल झर्ला भन्नु चाहिँ एनडब्लुसिएल चाहिँ फन्डामेन्टल भन्दा पनि अलि सप्लाई कम भएको कारणले ट्रेडरहरूले चलाउने स्टक हो होइन। बेच्न अथवा स्टप लस गर्न चाहिँ ढिला गर्नुभएछ, यसले धेरैचोटि तपाईँलाई सेल सिग्नल दियो। ट्रेन्ड लाइन कमजोर भएको कुरा चाहिँ यहीँनिरबाट ट्रेन्ड कमजोर भएको जब यसले यो हाईपछि नेक्स्ट लोवर हाई बनायो त्यहीँबाट थाहा भयो। त्यसपछि फेरि दोस्रो पटक 1100मा 1156मा बेच्ने मौका दियो, त्यसपछि फेरि 1089मा जब ट्रेन्ड चेन्ज हुन्छ तपाईँ त्यहाँनिर निस्किने हो भने बढ्दो ट्रेन्ड सुरु भएपछि इन्ट्री गर्ने। जस्तो फर इक्जाम्पल तपाईँलाई कतिचोटि किन्ने मौका दियो त भन्दा ल यो मानौ यो साइडवेजमा तपाईँले किन्नु भएन, एउटा हाई बनायो फेरि करेक्सन दियो, फेरि हायर हाई बनायो होइन, त्यसपछि पनि हामीले किन्न सक्थ्यौँ यहाँनिर है। 836 फेरि किन्ने मौका दियो, फेरि गयो अनि फेरि माथि गयो, फेरि करेक्सन दिएर यहाँ पनि किन्ने मौका दिएको थियो, त्यसपछि फेरि एउटा प्रफिट बुक गर्ने मौका। त्यसको ठ्याक रिभर्सल कहाँबाट भयो, यहाँ जब लोवर हाई बन्यो त्यसरी अब यही करेक्सन हुँदाहुँदै पनि बेच्न सकिन्थ्यो होइन भने कमसेकम 1088सम्म चाहिँ हामीले बेच्न सक्थ्यौँ। फेरि पनि सपोर्टमा आएको छ है, यसलाई ब्रेकडाउन दियो भने चाहिँ यसले 830सम्म झर्न सक्छ र वा यसबाट फर्कियो भने तपाईँ 1088मा एकदम केयरफुल हुनुहोस्, त्यसलाई तोडेर माथि जान्छ, ट्रेन्ड रिभर्सल भयो भने बुझ्नु पर्यो, होल्ड गर्नु पर्यो। यदि फेरि यहीँनिरबाट तल आउन थाल्छ भने तपाईँ फेरि निस्कनु पर्यो। यति चाहिँ बुझ्नुभयो भने तपाईँलाई सजिलो होला। रुरुमा इन्ट्री गर्दा कस्तो होला भन्नुहुन्छ। रुरु पनि राम्रै स्टक हो होइन, स्टक चाहिँ राम्रै हो। अब केही इन्ट्रीको इन्भाइरोमेन्ट क्रिएसन हुन थालेको कि जस्तो देखियो। 725को नेरीफेरीमा केही कित्ताहरू जोड्दै जाँदा राम्रै हुन्छ। अन्तिम दिनमा 11,776 बाई। अब यसमा केही राम्रै हुन्छ कि भन्ने देखिएको छ। यसले राम्रै लाभांश पनि देला, फन्डामेन्टल अवस्था राम्रो छ। यसको पहिलो टार्गेट चाहिँ 818 र दोस्रो 926को बन्न जान्छ है। यसको स्टप लसको कुरा गर्नुहुन्छ भने 725 भन्दा तल विथ भोल्युम क्लोज भयो भने स्टप लस हिट हुन्छ, त्यसपछि 680देखि 626सम्म झर्न सक्छ। सबै एङ्गलबाट हेर्नु पऱ्यो नि त। एमइएन पनि त्यस्तै हो, यो पनि केही बेटर कम्पनी। अन्तिम दिनको कारबाही यसमा पनि केही बाई सुरु भएको हो कि जस्तो देखिएको रहेछ। 610को पेरिफेरीमा आयो भने कित्ता जोड्न मिल्ने कम्पनी, फन्डामेन्टली राम्रो।
इन्ट्रेस्टिङ लेख्नु भएको छ, धन्यवाद सर। एनएलआइसी आरएनएलआई आइएलआई बाई कति कतिमा भन्नुभएको छ। लगभग किता लगभग भेन लाग्यो जिज्ञासाहरू पनि। एनआइसी एसिया आरएनएलआई आइएलआई, एनआइसी एसियाको कुरा गर्दाखेरि 440 420, आरएनएलआईको कुरा गर्दाखेरि 480 460। त्यसपछि अर्को सोध्नु भएको छ, यही नै हो, भइ नै हाल्यो होइन। युपिसिएल एसपिडिएल युएमएचएल किन बढ्न सकेको छैन? यो मात्रै कहाँ हो र सर, कुन चाहिँ पो बढ्न सकेको छ र यो बेला होइन? यो मात्रै नबढेको होइन नि सर। युपिसिएल अब बढ्ने ठाउँ आइसक्यो है यिनीहरूको, 240सम्म आयो भने किता थपिदिनुहोस्। एसपिडिएल हेरौँ, एसपिडिएलको कुरा गर्दाखेरि 280तिर 260तिर आयो भने किताहरू थप्नुहोस् बरु होइन, घटिसक्यो धेरै नै, अब बेच्ने समय त लगभग घर्किसक्यो। युएमएचएलको कुरा गर्दाखेरि 289मा आयो भने हेर्नु होला यसलाई बाईको लागि। एसएचपिसीको नियर बाई जोन भन्नुभएको छ। एसएचपिसीको अहिले सपोर्ट जोन हो यो 500 आफैमा एउटा बाई जोन हो। स्टप लस हुन्छ यसको 500 भन्दा 503 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हिट हुन्छ। 440 400 फेरि नेक्स्ट बाई जोन बन्छ है। अन्तिम दिनमा सेल भोल्युम 12,000 18,000 बाई भोल्युम। बिस्तारै कित्ताहरू चाहिँ तपाईँले धेरै जसोमा चाहिँ बाई भोल्युम बढ्दै गएको देख्नुहुन्छ। यो मात्रै होइन, धेरै जसो स्टकहरूमा त्यो देखिएको छ। अब कि बिस्तारै कित्ताहरू जोड्न थालेका हुन् कि जस्तो देखिएको छ। कन्फर्मेसन चाहिँ अझै मार्केटमा आइसकेको छैन। हस् त, यति तपाईँहरूका जिज्ञासाहरू जोडेँ। भोलिको लागि फेरि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।